पैसा बेडमा छरेर सो गरेको छ, गाडी देखाउँछ, घर देखाउँछ, यो भिख मागेको पैसा हो भन्ने कमेन्ट पनि धेरै थिए।
तपाईँ पनि माग्नुहोस् के भिख। दुई चार जस्ता यस्ता नकचरा नकचरी हुन्छन् कि समाजमा हुनु पनि पर्छ त्यस्ता।
दर्शकवृन्द, मोबाइलको एउटा एप जुन सबैले प्रयोग गर्नुहुन्छ टिकटक हो, त्यही टिकटकको लाइभमा बसेर 14 महिनामै 1 करोड 50 लाख कमाएका अन्सु बर्मा
यतैबाट हो मेरो लाइभ अब सुरु हुने होइन। भन्नुपर्दा अब धेरै लाग्ला ट्राइपोडमा लिएर बस्न होइन, यही सिरानीमा यस्ता मोबाइल च्याप्यो अनि सिधा सिधा यी आइसक्यो, एउटा कमेन्ट पनि लाइभमा आइसक्यो, तपाईँको ओठ कति राम्रो छ झापा पठाए होइन, मेरो ओठ हो क्या पिज्जा हो र यताबाट उता पठाउनलाई अचम्म गाह्रो परेन जिन्दगी, के भयो है नकचराहरू आजभोलि।
हो। दर्शकवृन्द, उनै टिकटकबाट करोडौँ कमाएका अन्सु बर्मालाई भेट्न आज म कञ्चनपुरको महेन्द्रनगर आएको छु। दर्शकवृन्द हेर्नुहोस् त, टिकटकमा लाइभ बसेर उहाँले दैनिक 1,15,000 कमाउनुहुन्छ, भनेपछि महिनाको 30-35 लाख कमाउनुहुन्छ।
हजुर
भनेपछि तपाईँ 14 महिनामै 1 करोड 50 लाख कमाउनु भयो।
हजुर एकदम एकदम हजुर।
दर्शकवृन्द, टिकटकमा दिनको 14 घन्टा लाइभ बसेर महेन्द्रनगरमा एउटा कार र घर किनिसक्नु भएको छ भने काठमाडौँमा तत्कालै एउटा घर किन्दै हुनुहुन्छ।
अनि हाम्रो चाहिँ मेन इच्छा भनेको अहिले काठमाडौँ घर छैन हाम्रो, यतातिर त अब मैले यता एउटा घर अझै किनेको दुईवटा भयो यता। अनि गाडी पनि मैले आफ्नै पैसा, अहिले घरबाट चाहिँ मैले केही पनि मागिरहेको छैन, सबै आफै गरिरहेको छु। अनि अहिले चाहिँ मैले आमा बाउको लागि एउटा काठमाडौँमा राम्रो घर बनाउँछु भन्ने त्यो सोच छ, त्यो दसैँभन्दा अगाडितिर।
भनेपछि 14 महिनाको पिरियडमा टिकटकबाटै महेन्द्रनगरमा एउटा घर, एउटा गाडी र काठमाडौँमा एउटा घर बनाउँदै हुनुहुन्छ।
हजुर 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 एकदम।
दर्शकवृन्द, टिकटक खोलेको 14 महिनामै 1 करोड 50 लाख कमाएका 22 वर्षका अन्सु बर्मासँग हामी कुराकानी गर्नको लागि आज उनकै घर कञ्चनपुरमा आएका छौँ। तपाईँलाई धेरैले भन्नुभएको ट्याप ट्यापै भन्ने ट्याग लागेको छ तपाईँलाई, अहिले धेरैजना लाइभ नै बस्नुहुन्छ, के भन्नुहुन्छ?
यस्तो के यो अन्सु बर्मा र यो लाइभ होस्टरले चाहिँ दिनभरि ट्याप ट्याप गर्छन्, यो गर्छन्, तर अहिले स्थिति हेरौँ, त्यही मलाई जुन ट्याप ट्यापे भन्ने जुन त्यो दुई चारजना छ नि त नकचरा नकचरीहरू हो, तिनीहरूले चाहिँ अहिले गिफ्ट अनि लाइभ म्याच बसेर ल न मलाई जिताइदिउँ न दाइ प्लिज, त्यो गिफ्ट मागेको होइन, त्यो पैसा मागेको होइन।
अन्सुजी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार। एकदम एकदम।
एकदम ह्यान्डसम भएर बस्नु भएको छ त।
के गर्नु, समयले नै एन्सर बनाइदियो।
अब हामी तपाईँसँग एकछिन कुराकानी गर्न चाहन्छौँ।
एकदम।
अब बाहिर बसेर के कुराकानी गर्ने, भित्री हामी अन्सुजीको रुममै छिर्छौँ।
हजुर
आहा, कति राम्रो रुम, वाह। यता पनि टिकटकको स्टिकर छ, यो तपाईँको दराज।
हजुर।
तपाईँको यो फोटो चाहिँ अलिक बढी भाइरल भयो है।
यही फोटोबाट चाहिँ मैले टिकटक सुरु गरेको फर्स्टमा।
ए, तपाईँको फोटो यो, यता पनि टिकटकको स्टिकर छ, यो तपाईँ सुत्ने बेड।
हजुर, यतै बसेर म चाहिँ लाइभ गर्छु मैले।
भनेपछि सिरानीमा पनि बुवाममीको फोटो अनि टिकटकको स्टिकर छ।
हजुर हजुर
यो मोबाइल देखेँ मैले धेरै, यो मोबाइल चाहिँ के गर्ने?
हजुर। यो चाहिँ लाइभ बस्दा मिनिमम मलाई 5-7वटा मोबाइल चाहिन्छ लगभग।
यो मोबाइल चाहिँ
यो मोबाइल चाहिँ फोनहरूको लागि भयो।
भनेपछि 1 2 3 4 5वटा फोन युज, 7वटा फोन युज गर्नुहुन्छ।
दुईवटा सातवटा हुन्छ लगभग। हजुर
भनेपछि तपाईँ सुत्ने यही नै हो।
हजुर
तपाईँ जुन लाइभमा आउँदा देखिन्छ नि यो एसी, त्यसै गरी यो पछाडि ब्याकग्राउन्डमा यो यही नै हो।
हजुर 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 हजुर
ठिक छ, अब हामी एकछिन बसेर कुराकानी गरौँ है।
एकदम।
आज हामी तपाईँको घरमा आएका छौँ, अझ भनौँ तपाईँको बेडरुममै आएका छौँ।
हजुर हजुर
तपाईँ टिकटक लाइभ बस्ने यही बेडबाट है।
हजुर हजुर।
आज तपाईँलाई अलिक फ्री देखेँ मैले,
फ्री भन्दाखेरि अब ठ्याक्क 3 बजेको लाइभ आउने समय भइसकेको छ।
3 बजीबाट लाइभ आउनुहुन्छ भनेपछि हामीसँग अब आधी घन्टा मात्र टाइम छ।
हजुर।
तपाईँले कहिलेदेखि सुरु गर्नुभयो टिकटक?
अलमोस्ट 15-16, लगभग 14-15 महिना जति भयो।
भनेपछि 14-15 महिना मात्रै भयो।
हजुर
यो पिरियडमा तपाईँ सबैको मन मनमा छाइसक्नु भएको छ।
हजुर
अहिलेसम्म हुन्छ नि बाहिर एकदम हल्ला छ, अन्सु बर्माले त टिकटकबाट करोडौँ कमायो भन्ने हल्ला छ, के यो साँचो हो?
एकदम। ओभियसली मैले चाहिँ लगभग यही 14-15 महिनाको ड्युरेसनमा 1.5 भन्दा माथि नै कमाएको छु, 1.5 C।
ए, अझ 1.5 करोड हो कमाएको,
हजुर हजुर, त्योभन्दा माथि नै होला, अहिले स्टेटमेन्ट निकालेको छैन।
त्यो देखाउन मिल्छ?
एकदम एकदम। यो मेरो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी चाहिँ लाइभ बस्दाखेरि टिकटक गिफ्टहरू जुन आउँछ त्यो चाहिँ डलरमा एक्सचेन्ज हुन्छ, अनि त्यो चाहिँ त्यसको स्टेटमेन्ट चाहिँ यसमा छ हाम्रो।
भनेपछि तपाईँ प्रत्येक दिन $1000 निकाल्नुहुन्छ, नेपाली 1,15,000।
हजुर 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 एकदम ओभियसली।
यो देखाउन मिल्छ? दर्शकवृन्द हेर्नुहोस् त, टिकटकमा लाइभ बसेर उहाँले दैनिक 1,15,000 कमाउनुहुन्छ, भनेपछि महिनाको 30-35 लाख कमाउनुहुन्छ।
हजुर, त्यो अब हाम्रो कस्तो छ, स्यालेरी बेस जस्तो हुँदैन, कहिलेकाहीँ चाहिँ कम हुन्छ। अब अहिले चाहिँ 1000 1000 छ भने कहिलेकाहीँ $800-900 हुन्छ पर डे, त्यस्तो हुन्छ, त्यसमा फरक हुन्छ गिफ्ट अनुसारले।
भनेपछि तपाईँ 14 महिनामै 1 करोड 50 लाख कमाउनु भयो।
हजुर एकदम एकदम हजुर, ल 14-15 महिनाभित्र भयो।
म तपाईँको लाइभ पनि हेर्ने गर्छु, म फलो गर्छु तपाईँलाई।
एकदमै
कमेन्टहरू म देख्छु, गाह्रो नमान्नु होला, तपाईँलाई भन्ने गर्नुहुन्छ कि पैसा सो गर अंशुले भन्ने छ नि,
एकदम एकदम त्यस्तो छ नि। अब मान्छेले हेर्दाखेरि लाग्छ यो मान्छे पैसा देखाउनको लागि पैसाको लागि लाइभ बसिरहेको छ, त्यो पछाडिको कुरा चाहिँ सबैलाई थाहा हुँदैन। तपाईँ पो अहिले मेरो यता आउनु भएको छ, सबै कुरा बुझ्नुभयो भने तपाईँलाई थाहा भयो, तर हेर्दाखेरि एक्कासी के लाग्छ मान्छे पैसा कमाएर छ, त्यसको पछिको कुरा थाहा छैन नि। त्यही भएर नकारात्मक भनाइतिर चाहिँ म कहिले पनि लाग्दैन होइन, अब पोजिटिभतिरै लागेको छु अहिलेसम्म।
धेरै म देख्छु कमेन्ट, पैसा बेडमा छरेर सो गरेको छ, गाडी देखाउँछ, घर देखाउँछ, किन यो सो गर्छ भन्छ।
त्यो मैले देखाएको होइन। अब मैले गाडीमा हिँड्दाखेरि मान्छेले भन्छ मान्छे गाडी देखाउँछ होइन, गाडीमा हिँडिरहेको छ त देखाएको होइन नि।
हजुर
अब मैले घरमा बस्दाखेरि घर होइन कता बस्नु, फेरि घरमै त बसिरहेको छु, अनि त्यसलाई मान्छेले गलत तरिकाले लिइरहेछन् क्या, त्यति भनाइ मात्रै। तर बढीले लिँदैन, 10, 15, 20%, अलमोस्ट 30% जति मात्रै मलाई चाहिँ नबुझेका होलान्, उहाँहरूले चाहिँ गाली गर्छन्, बुझेका 70%ले त माया गर्छन्।
हजुर
अनि किन म 30%तिर हेर्नु, 70% माया गर्नेतिर हेर्छु नि।
ओके, केही हुनुहुन्छ, सबै त हुनुहुन्न।
हजुर हजुर।
कमेन्टमा धेरै देख्छु मैले, तपाईँको ओठको प्रसङ्ग अलिक बढी आउँछ।
अब सायद ओठ मन पराएर हो कि
हजुर, कसैले ओठ अपरेसन गर्नुहोस्, ओठ काटेर फाल्नुहोस्, यस्तै यस्तै आउँछ।
होइन, मान्छेले मेरो ओठ फालिदियो भने मैले फालिदिनु भने त भएन नि। अब मान्छेले ल यो टाउको काट्दैन आफ्नो भन्दा त टाउको काट्नु त भएन नि। अब मान्छे त के के भन्छन् होइन, अब सबै भनेको भनाइतिर त लाग्नु भएन।
होइन होइन। अनि तपाईँले यो पैसा खास के गर्नुहुन्छ? सबै आफै राख्नुहुन्छ?
पहिला चाहिँ मैले नै यो पैसा चाहिँ मैले विथड्र गर्नुको म मन्थली जति पनि इन्कम हुन्छ, पहिला चाहिँ मैले चाहिँ यतातिर लब लब जति पनि वृद्धाश्रम छ, बालाश्रमहरू छ, पहिला चाहिँ बाढी पीडित त्यहाँ चाहिँ मैले सबै सकेँ, लब लब त्यहाँको सबै यतातिरको सबै आश्रमहरू मैले भ्याइसकेँ। तर पहिला चाहिँ मैले भिडियो बनाएर हालेको थिएन।
ए, तपाईँ सामाजिक काममा खर्च गर्नुहुन्छ?
हजुर हजुर, त्यो बेला चाहिँ मैले भिडियो हाल्थेन टिकटकमा, किन हालौँ किन देखाऊँ भने। तर मान्छेले चाहिँ के सोच्यो, अंश वर्माले पैसा कमाइरहेछ खर्च गरिरहेको छैन, त्यो बेला त्यस्तो सोच्यो। अब चाहिँ मैले ल यिनीहरूको नेगेटिभ कमेन्टको पनि रिप्लाई दिउँ न, सहयोग गरेको भिडियोहरू पनि हालौँ न भन्दा मान्छे यो अंश वर्मा देखावटीको लागि गइरहेछ, नगरे पनि सुख छैन, देखाएर गरे पनि सुख छैन। तर मलाई उनीहरूको कमेन्टतिर कुनै गुनासो छैन।
ए, भनेपछि तपाईँले सहयोग गरेको भिडियो नहाल्दा पनि यसले कमायो मात्रै, लुट्यो मात्रै, सहयोग गर्दैन भन्नुहुन्छ, राख्दा पनि देखायो भन्नुहुन्छ।
त्यसमा चाहिँ मलाई केही पनि आपत्ति छैन। मान्छेले सोचेर म हुने होइन नि, होइन। ल 10% मलाई गाली गर्छ, 10जनाले मलाई त्यो भिडियो देखेर गाली गर्छ भने जसले म सहयोग गरेको छु, जसलाई खानालाई खाना छैन, जसलाई लाउनेलाई लुगा छैन, उनीहरूको मुहारमा मुस्कान आयो नि। अरे दुईजनाले गाली गरे गरोस्, 10जनाको मुहारमा मुस्कान त आयो नि।
भनेपछि तपाईँले भन्नेले जे भन्नुहोस्, तपाईँ आफ्नै काममा व्यस्त हुनुहुन्छ।
मलाई मतलब हजुर, म आफ्नै कामले व्यस्त छु, मलाई कुनै पनि केही गुनासो छैन।
अनि तपाईँले केही दिन अगाडि एउटा भिडियो राख्नुभएको थियो, पैसा आएको, तपाईँले परिश्रमको फल के के लेख्नु भएको थियो, सायद त्यहाँ भन्नुभएको थियो कि यो परिश्रमको फल होइन, यो भिख मागेको पैसा हो भन्ने कमेन्ट पनि धेरै थिए।
अब यस्तो नि, मैले लाइभ बस्दाखेरि ल मेरो लाइभमा गिफ्ट फाल भनेको होइन नि, उनीहरूले आफै फाल्छ, मैले लाइक फलो बढाउँछु, ल त्यो पैसाले चाहिँ म समाजसेवा गर्छु। ल 10जनाले मलाई चलो यो मान्छेले भिख मागिरहेको छ, तपाईँ पनि माग्नुहोस् के भिख, तपाईँ पनि त्यो भिखले सहयोग गर्नुहोस् न, त्यस्तो लागिरहेछ भने तपाईँले यो पैसा भिख लागिरहेछ भने ल तपाईँ सक्नुहुन्छ भने टिकटक चलाउनुहोस्, त्यो टिकटकबाट 15-16 घन्टा आफ्नो समय दिनुहोस्, त्यो समयमा पैसा कमाएको ल सहयोग गरेर देखाओस् नि कसैले। यदि त्यस्तो गर्छ भने म गलत छु। सबैले मलाई गाली गरेका छैनन्, जसले बुझेको छ उहाँले माया गरेका छन्। दुई चार जस्ता यस्ता नकचरा नकचरी हुन्छन् कि समाजमा हुनु पनि पर्छ त्यस्ता। अब उनीहरूले न गर्न सक्ने नगरेको हेर्न सक्ने। म ल 15 घन्टा टिकटकमा समय दिइरहेको छु, टिकटकबाट पैसा कमाइरहेको छु भने मैले कसैको मुहारमा मुस्कान लगाइरहेको छु। सकिन्छ भने कमाएर मुस्कान देऊ न, सकिँदैन भने कुरा नकाट, त्यति मात्रै भने। तर मलाई कुरा काटेन कुनै पनि अर्थ छैन। यस्ता हुन्छन् दुई चार।
ठिक छ, हुन्छ। अनि अंशजी, तपाईँ दिनमा कति घन्टा लाइभ बस्नुहुन्छ?
अलमोस्ट बिहान 4 घन्टा हुन्छ, 8देखि 11-12 बजीसम्म, फेरि अब 3 बज्न आँट्यो, 3देखि 6सम्म हुन्छ, 4 3 7 भयो, राति चाहिँ 4-5 घन्टा हुन्छ, 8देखि 12 1, लगभग 13-14 घन्टा जति।
भनेपछि दिनमा 13-14 घन्टा लाइभ बस्नुहुन्छ।
हजुर हजुर।
कसरी सक्नुहुन्छ बोल्न?
अब यस्तो छ नि, सबैको आफ्नो आफ्नो काम छ होइन। अब मलाई त्यही काम यही काम राम्रो लाग्छ होइन। अब मलाई टिकटकमै रमाइलो लाग्छ, टिकटकको लाइभमै रमाइलो लाग्छ भने अब मैले चाहिँ त्यो दिइरहेको छु।
भनेपछि 15 घन्टा लाइभ बस्नुहुन्छ।
ओके,
अनि के तपाईँ पढाइ छाडेर सब यता लाग्नु भएको कि कस्तो?
छैन छैन, यस्तो कि टिकटक कुनै एप सधैँ रहँदैन नि, मेन चाहिँ पढाइ हो हाम्रो। म चाहिँ अहिले बिएलएलबी फर्स्ट इयरको विद्यार्थी हो, बिएलएलबीको फर्स्ट इयर स्टुडेन्ट हो म। पढाइ चाहिँ कन्टिन्यू छ, पढाइको कहाँ छ।
भनेपछि तपाईँ लयर बन्दै हुनुहुन्छ
अभियसली हजुर।
यो टिकटक।
टिकटक त अब जबसम्म छ, अब यस्तो नि कुनै एपले हामीलाई एडभान्टेज ल ल्याऊ भनेर दिएको छ भने हामीले एडभान्टेज लिनु पऱ्यो नि होइन। कसैले भनेको छ ल यो एपबाट यति पैसा हुन्छ भने ल्याऊ, तपाईँ पनि कमाउनुहोस् न, तर स्वार्थ हुनु भएन क्या आफ्नो लागि, त्यो चाहिँ समाजमा पनि लगाउनुहोस् होइन। ल टिकटकबाट मैले कमाएँ भने त्यही टिकटकको कमाइबाट दुई चारजनाको घर चलिरहेछ नि, खान पाइरहेछ नि। अब मान्छेले त जे सोच्छन् मलाई मतलब होइन, सोचाइ त सबैको फरक फरक हुन्छ, त्यति भन्न चाहेँ।
खास गरी आजभन्दा 14 महिना अगाडि लकडाउन थियो, देशभर लकडाउन थियो, त्यति बेला तपाईँले सुरु गर्नुभयो, कसरी सोचायो, कोबाट प्रेरित हुनुभयो र यो टिकटक लाइभ सुरु गर्नुभयो?
हजुर, यस्तो कि मलाई यो लाइभको बारेमा खासै पहिला थाहा थिएन। लाइभ मलाई चाहिँ भिडियोहरू हाल्थेँ, भिडियोमा भ्युजहरू लास्टै आयो क्या, राम्रो धेरै मन पराउनु थाल्यो। अब मेरा दुई तिनजना साथीहरू छन्, उहाँले चाहिँ सायद कुनै लाइभ होस्टबाट गेम खेल्नुहुन्थ्यो, उहाँले चाहिँ मलाई कन्भिन्स, ल अंश तपाईँले यति धेरैले माया गर्छ, ल लाइभ बस्नुहोस् न। त्यो बेला गिफ्टको बारेमा उहाँलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन। अनि फेरि मैले चाहिँ लाइभ सुरु गरेँ। अनि त्यसपछि सुरु गर्दा गर्दा थुप्रै मान्छे, 1000 मान्छे आउन थाले। अनि 1000 मान्छेले चाहिँ मलाई माया गरिरहेको छन्, त्यहाँ गिफ्टहरू आउन थाल्यो क्या। त्यो गिफ्टको बारेमा मलाई थाहा पनि थिएन यति पैसा हुन्छ यो हुन्छ भनेर। अनि त्यसपछि चाहिँ मेरो उसमा चाहिँ जम्मा भइसकेको थियो डलर, मलाई आफै पनि थाहा थिएन क्या। त्यस्तो त्यस्तो भयो, त्यहीँबाट चाहिँ सुरुवात भएको लाइभ हाम्रो।
अनि बुवा मम्मी यही हुनुहुन्छ घरमै, कतिको सपोर्ट गर्नुहुन्छ
हजुर, सबै यतै हुनुहुन्छ, फुल्ली सपोर्ट छ मेरो त, घरबाट त फुल्ली सपोर्ट छ।
कि अब छोरालाई लयर बन्ने भनेर पढाएको, खर्च गरेको, यता लागेर दिनरात टप टप भन्दै बस्दै गर्छ, टपको फलोइङ भन्छ, के भन्छ भन्नुहुन्छ भन्नुहुन्न?
आमा बुवालाई थाहा छ म चाहिँ कस्तो छ भने 12 बजेसम्म लाइभ हुन्छ, त्यसपछि खाना खान्छु, 1-2 घन्टा पढ्छु। म लगभग सुत्ने समय मेरो 2 देखि 3 को बिचमा। उहाँले सबले किन हुँदैन, दिउँसो हुँदैन चाहिँ, राति चाहिँ म 12 बजेपछि फ्री हुन्छु, फेरि 2-3 घन्टा।
तपाईँसँग त खाजा खाने खाने टाइम हुन्न होला है? भनेपछि राति 12 बजेपछि खाना खानुहुन्छ,
हजुर हजुर, जहिले त्यही छ अहिले रुटिन।
भनेपछि घरबाट पनि फुल्ली सपोर्ट छ।
हजुर एकदम
तपाईँ म्यारिड कि अनम्यारिड?
Totally unmarried.
अब तपाईँ यदि धेरै कमाउनुहुन्छ, 22 वर्षको उमेरमै तपाईँ करोडपति हुनुभएको छ भनेपछि त तपाईँलाई पर्पज त राम्रै आउँछ होला।
हजुर हजुर, छन् थुप्रै छ, थुप्रै आउँछ प्रपोजल त, किन न
के भन्नुहुन्छ कि छोड्नुहोस् यो माया साया, आउनुहोस् लाइभमा भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अहिले यतातिर लागेर काम छैन। अब प्रपोजल त आउँछ, छोड्नुहोस् यो मोहमाया, बरु आउनुहोस् 8 बजे 2000 साथी बनाउँ, यति हो भनाइ। अहिले यतातिर लागेर साध्य छैन।
सिधै त्यही भन्नुहुन्छ।
हजुर,
अनि अब धेरैको प्रश्न होला, 1 करोड 50 लाख कमाएको अंशले अहिले के त्यो पैसा कहाँ लगानी गरेको छ, के गरेको छ भन्ने पनि होला। खास तपाईँ के गर्नुभएको छ, त्यो के के लगानी गर्नुभयो?
यस्तो छ, अब मैले आफ्नो मिनिमम मैले जति पनि हुन्छ, फर्स्ट त मैले जति पनि आश्रमहरू छ त्यहाँ भ्याउँछु मैले। सकिसकेपछि अब आमा बुवा त आमा बुवा भए, छोराको सबैको छोराको सपना हुन्छ आमा बुवाको इच्छा पुरा गर्नु। अनि हाम्रो चाहिँ मेन इच्छा भनेको अहिले काठमाडौँ घर छैन हाम्रो, यतातिर त अब मैले यता एउटा घर अझै किनेको, दुईवटा भयो यता। अनि गाडी पनि मैले आफ्नै पैसा, अहिले घरबाट चाहिँ मैले केही पनि मागिरहेको छैन, सबै आफै गरिरहेको छु। अनि अहिले चाहिँ मैले आमा बुवाको लागि एउटा काठमाडौँमा राम्रो घर बनाउँछु भन्ने त्यो सोच छ, त्यो दसैँभन्दा अगाडि त्यो।
भनेपछि 14 महिनाको पिरियडमा टिकटकबाटै महेन्द्रनगरमा एउटा घर, एउटा गाडी र काठमाडौँमा एउटा घर बनाउँदै हुनुहुन्छ।
हजुर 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 हजुर, एकदम। मलाई यो मोह माया प्यार बन्धन यो सबैबाट मलाई दिक्क, I mean कस्तो के मनै छैन कि यतातिर अहिले होइन। अहिले कस्तो छ भने आफ्नो आमा बुवाको सपना पुरा गर्नु, अनि मेरो कारणले दुई चार परिवारहरू अरू जो दुःखमा हुनुहुन्छ, जसलाई खाना छैन, लाउनलाई लुगा छैन, उनीहरूलाई सुखी खुसी दिनु, त्यो चाहिँ अहिले फर्स्ट प्रायोरिटी छ।
तपाईँ चाहिँ आफू पनि कमाऊ, आफू पनि बाँचौँ र अरूलाई बचाउँ भन्ने हो।
त्यो चाहिँ फर्स्ट प्रायोरिटी छ।
ठिक छ, हामी रमाइलो गर्दै कुराकानी अगाडि बढाउनेछौँ। तपाईँलाई मानौँ सपोज एउटा कमेन्ट आयो, ओठे भनियो होइन, तपाईँको ओठ काटेर फाल्नुहोस् भनियो, अनि गाडी भएर पनि बाटोमा टिकटक बनाएको छ भन्ने कमेन्ट आयो, यसलाई रिप्लाई दिनुहोस् न हातमा मोबाइल राखेर।
अब मलाई बढी जस्तो ओठको बारेमा रिप्लाई आउँछ कि मेरो ओठ चाहिँ झापा पुऱ्याइदिनु पर्यो, बुटवल पुऱ्याइदिनु पर्यो, तपाईँको ओठ साह्रै मनपर्छ होइन। मेरो ओठ हो कि यो पिज्जा हो र यताबाट उता डेलिभर गर्नलाई यस्तै छ। अब मेनली कमेन्टहरू यस्तै आउँछ बढी जस्तो, रमाइलो कमेन्टहरू छ, खासै त्यस्तो केही छैन।
तपाईँलाई धेरैले भन्नुभएको ट्याप ट्यापै भन्ने ट्याग लागेको छ तपाईँलाई, अहिले धेरैजना लाइभ नै बस्नुहुन्छ, अहिले त प्राय कलाकारदेखि सबै लाइभ नै देख्छु मैले, के भन्नुहुन्छ?
यस्तो के जो सङ्घर्ष गरेर आएको छ नि कलाकारहरू, तिनीहरूले कहिले पनि हामीलाई गलत भनेको छैन। जो अहिले एक दुईवटा भिडियोहरू भाइरल भएर एक दुईवटा क्यानन 90Dमा म्युजिक भिडियो सुट गरेर जो अलि बढी एटिट्युडवाला अहिले छ नि जुन कलाकार हो, तिनीहरूले चाहिँ हामीलाई के भनिरहेको थिए भन्दाखेरि चाहिँ यो अंश बर्मा र यो लाइभ होस्टरले चाहिँ दिनभरि ट्याप ट्याप गर्छन्, यो गर्छन्। तर अहिले स्थिति हेरौँ, त्यही मलाई जुन ट्याप ट्यापे भन्ने जुन त्यो दुई चारजना छ नि त नकचरा नकचरीहरू हो, तिनीहरूले चाहिँ अहिले गिफ्ट अनि लाइभ म्याच बसेर ल न मलाई जिताइदिउँ न दाइ प्लिज, त्यो गिफ्ट मागेको होइन, त्यो पैसा मागेको होइन, घुमाइफेर हामीले त ल हामीलाई कसैले गिफ्ट दिन्छ भने हामीले लाइक फलो बढाउँछौँ, अनि तिनीहरूले चाहिँ डाइरेक्टली मागेको होइन। त्यही भएर मलाई कुनै भनाइतिर आपत्ति छैन। यति भन्न चाहन्छु, यो सङ्घर्ष गरेका कलाकारहरू जुन आएको छन्, सिङ्गरहरू, यो सेलिब्रिटीहरू, तिनीहरूसँग त्यति एटिट्युड छैन जति यो दुई चार भिडियो भाइरल भएर जो अहिले जुन सेलिब्रिटी बनायो तिनीहरूलाई बढी एटिट्युड छ क्या अहिले। तर मलाई केही फरक पर्दैन त्यति खास।
भनेपछि तपाईँ दिनको 15 घन्टा 14-15 घन्टा लाइभ बस्नुहुन्छ, अरू टाइम सुत्नै पर्यो।
हजुर हजुर।
तपाईँ बाहिर ननिस्के कति भयो?
बाहिर म खासै जाँदैन अब, किनभने समय पनि हुँदैन। कहिलेकाहीँ यस्तो बाहिर आउटडोर सुटिङहरू भयो भने टिकटकको त्यही भिडियोहरू बनाउँदा कहिले जान्छु, त्यो पनि 1 घन्टाभित्र फर्किनुपर्छ किन अर्को लाइभको टाइम भइहाल्छ। त्यही भएर
खास गरी यो लाइभमा पैसा कसरी आउँछ?
यस्तो छ नि, अब जस्तै हामीहरू लाइभ बस्छौँ होइन, त्यसमा चाहिँ धेरै गिफ्टरहरू हुन्छन्, तिनीहरूले चाहिँ विदेशीहरू पनि हुन्छ, नेपाली पनि हुन्छ, तिनीहरूले माथि गिफ्टहरू सो गर्छन्। अनि त्यो गिफ्टहरू चाहिँ डलरमा एक्सचेन्ज हुन्छ र त्यो डलर चाहिँ हामीले नेपाली करेन्सीमा चाहिँ एक्सचेन्ज गरेर चाहिँ ब्याङ्कमा लिएर आउँछौँ। त्यस्तो छ।
तपाईँ एक्लै हो कि तपाईँको टिम हुनुहुन्छ?
म चाहिँ अहिले एक्लै चलाइरहेको छु। एउटा हाम्रो चाहिँ साथी छ होइन, नेत्र अफिसियल भन्ने चिन्नुहुन्छ होला सबैले, उहाँलाई पनि, उहाँलाई चाहिँ मलाई फुल्ली हेल्प गरिराख्नु भएको छ। धेरै छन् लाइभ होस्टरहरू, तर मैले मिलेर चलाएर भने एउटा नेत्र अफिसियल भन्नेसँग मात्रै छ।
टिम मिलेर गर्नुहुन्छ। कस्तो तपाईँ लाइभ बस्नेको प्रतिस्पर्धा हुन्छ कि हुँदैन?
दुईजना छ। कम्पिटिसनहरू हुँदैन खासै, अब मलाई मतलब पनि हुँदैन, किनभने मेरो उसमा चाहिँ लगभग लगभग अरू लाइभ होस्टरभन्दा चाहिँ 500 गुणा बढी नै हुन्छन् भ्युवरहरू लगभग लगभग सबैभन्दा।
हजुर,
कम्पिटिसन छैन, सबै आफ्नो आफ्नो उसमा ठिक छन्, मजाले चलाइरहेछन्।
अहिलेसम्म सबैभन्दा धेरै लाइभमा कतिजना जोडिनु भएको छ?
अहिले म्याक्सिमम् मेरो 12,000, अहिले 2 दिन अगाडि नै मेरो 12,000 मान्छे आउनु भएको छ सबभन्दा बढी भ्युवर टिकटकमा लाइभ।
धेरै कमाएको महिना?
महिनामा लगभग 42 लाख एकचोटि चाहिँ अहिले 42 जति, लगभग लगभग 42,000 जति डलर मैले झिकेको एक महिना।
हजुर, एक महिनामा 42 लाख झिक्नु भएको छ।
सधैँ हुँदैन त्यस्तो, कहिलेकाहीँ हुन्छ। नर्मली चाहिँ त्यही 20 देखि 25,000 डलर हुन्छ।
त्यो 42 लाख झिक्दाखेरि तपाईँलाई कस्तो भएको थियो?
ओभियसली सबैलाई अब राम्रै फिल हुन्छ नि, त्यत्रो त्यत्रो पैसा आउनु भनेको त अब राम्रै लाग्छ, खुसी लाग्यो।
कहिलेकाहीँ धेरै पैसा कमाउँदाखेरि सरकारलाई ट्याक्स तिर्नुपर्छ भन्ने लाग्छ लाग्दैन तपाईँलाई?
अहिलेसम्म चाहिँ यस्तो टिकटकमा ट्याक्सको कुरा अब यतातिर चाहिँ हाम्रो जुन टिकटकको चार्जर टिकटकले काट्छ, उतादेखि विदेशबाट नेपालमा आउने त्यो आइमीले काटिहाल्छ त्यो पैसाहरू। अनि यहाँ टिकटकमा अहिलेसम्म त्यस्तो ट्याक्सको आएको छैन। तर यदि सरकारले त्यस्तो गर्छ भने ओभियसली हामीले पेड गर्नै पर्छ, किन जन्म लको विद्यार्थी, कानुनको विद्यार्थीले त्यसलाई कानुनलाई फलो गर्यो भने त कामै छैन त। यदि अहिलेसम्म चाहिँ आएको छैन ट्याक्सको कुराहरू, आयो भने ओभियसली हामी दिन्छौँ, तिर्छौँ
भनेपछि यो सरकारले नियम राख्यो भने तपाईँ तिर्न तयार हुनुहुन्छ।
ओभियसली। अब त्यो मैले होइन कि सरकारले राखेको नियम त सबैले पालना गर्नु पऱ्यो नि, पैसा कमाएर मात्रै भने यदि सरकारले ट्याक्स राख्छ भने दिनु पऱ्यो, दिन्छु म पनि
तपाईँ अहिले अलि मोटाउनु भएको हो?
अलिअलि पहिलाभन्दा
पहिला अहिले अलिक फरक देखेँ मैले।
अलिक चेन्ज छ हजुर।
तपाईँ पहिला लाइभमा चाहिँ अलि यो एले ए बीले बी के के भन्नुहुन्थ्यो, अहिले चाहिँ अलिक फरक भन्नुहुन्छ।
यस्तो छ नि, यो चाहिँ हाम्रो खेलाउने तरिका भयो क्या। कहिलेकाहीँ हामी एबी भने एउटै,
थोरै सुनौँ न तपाईँको पहिलाको र अहिलेको।
अनि पहिला चाहिँ हामी कस्तो हुन्थ्यो, ल ल यसलाई साथी बनाइहालौँ, ए लेखौँ बी लेखौँ, यसले यसलाई साथी, बीले बीलाई साथी। अहिले चाहिँ अलिक थाके जस्तो भयो क्या लाइफ चलाउँदा चलाउँदा आनन्द भएर ल म लेख्नुहोस् मेरो लेख्नुहोस्, मले मलाई साथी बनाउनुहोस्, मेरोले मेरोलाई साथी बनाएर कोही आयो भने ल मेरा धड्कनहरू ल उहाँको टुप्पामा जानु, उहाँकोमा जानु, त्यस्तै आनन्द भएर चलाइरहेको छु अहिले।
कहिलेकाहीँ म्यासेजहरू हेर्नुहुन्छ टिकटकमा तपाईँलाई गाली गरेको म्यासेजहरू?
ओभियसली हुन्छन्, तर त्यो गालीले चाहिँ मलाई कुनै पनि फरक पर्दैन, किनभने ल दुई चारजनाले गाली गरिरहेछन् भने होइन, थुप्रैले माया पनि त गरिरहेछन्, अनि गाली गर्नेतिर किन हेर्ने, माया गर्नेतिर हेरे पुगिहाल्यो नि।
र प्राय सबैको कमेन्ट पैसा सो गर्ने भन्ने हुन्छ।
यस्तो के डाइरेक्टली मान्छेले हेर्दाखेरि यो पैसा मात्रै कमाउँछ केही गर्दैन, तर अहिले जुन म भिडियोहरू हालिरहेको छु समाजसेवाको, त्यो म पहिला हाल्थेन के, अनि नहाल्दाखेरि चाहिँ के अरे अंश वर्माले कमाइरहेको छ केही गर्दैन, हाल्यो भने चाहिँ अंश वर्मा देखावटीको लागि।
हजुर,
त्यही भएर मलाई यो कुरा काट्ने गाली गर्नेतिर मलाई कुनै पनि मतलब भएन क्या कहिले पनि।
तपाईँ भर्खर 22 वर्ष पुग्नुभयो, देख्दा ह्यान्डसम हुनुहुन्छ। कतिको आउँछन् म्युजिक भिडियो अफर?
छ म्युजिक भिडियो अफर त मलाई लगभग लगभग विकली 2-3 वटा आउँछ, तर त्यसमा टाइम दिनै पाउँदैन मैले, मिल्दैन टाइम दिने, लगभग 15-16 घन्टा अब लाइभ छोडेर त्यहाँतिर जानु त भएन।
भनेपछि अफर आउँछ तर तपाईँसँग टाइम छैन।
छैन छैन।
अनि हामी तपाईँको यति बेला बेडरुममै छौँ, दराजमा टिकटक देखिएको छ, यति पलङमा पनि टिकटकै स्टिकर छ।
हजुर हजुर हजुर। अब यो चाहिँ कस्तो छ भन्दाखेरि मान्छेलाई जुन कुराले सन्तुष्ट बनाएको छ, जुन जुन कुराले तपाईँ अगाडि बढ्नु भएको छ त्यो त देवता जस्तै भयो नि। अनि मेरो लागि त टिकटक भनेको भगवान् जस्तै भयो। अनि त्यही भएर अगाडि हेर्दा नि टिकटक हुनै पऱ्यो, पछाडि हेर्दा नि टिकटक हुनै पऱ्यो।
हजुर।
त्यही भएर सधैँ चारैतिर टिकटकको लोगोहरू राखेको छु।
सपोज अब तपाईँ आज लाइभ बस्नुभयो, सुत्नुभयो, भोलि उठ्दाखेरि टिकटक ब्यान्ड भएको समाचार आयो भने के गर्नुहुन्छ?
अब त के गर्न सकिन्छ होइन, अब एपै त अब बन्द भयो भने सकिगयो, कुरा खतम। के गर्न सकिन्छ, जबसम्म चल्छ रमाइलो गर्ने हो होइन, एडभान्टेज लिने हो, गयो त गयो, सकियो, काम छैन।
हजुर। टिकटक भयो भने त्यो छोड्ने, अब अरूतिर लाग्ने।
अरूतिर लाग्नु थुप्रै उपाय छ नि त। यस्तो नि टिकटकमा पनि यस्तो हुन्छ भने सबैले युटिलाइज गरेन नि, मैले गरेँ किनभने मैले खोजेँ। सबै चिजमा छ कि टिकटकमा छैन, सबै कुराको एडभान्टेज डिसएडभान्टेज हुन्छ, त्यो तपाईँमा भर पर्छ, तपाईँले एडभान्टेज गेन गर्नुहुन्छ कि डिसएडभान्टेज, त्यति हो।
तपाईँले दिनको 1000 कमाउँछु भन्नुभयो डलर, नेपाली 1,15,000-20,000, त्यो गिफ्टबाट मात्रै आउने हो कि कस्तो खातामा सिधै हाल्न मिल्छ कि?
हजुर। सिधै गिफ्टबाट मलाई डाइरेक्टली चाहिँ अहिलेसम्म 1 रुपियाँ पनि आएको छैन। त्यही कुनै प्रमोसनहरू सङ्घहरूको भने त्यो हुन्छ होइन। अनि जस्ट
सबैभन्दा महँगो गिफ्ट कुन हुन्छ, चस्मा कस्तो?
होइन, सबभन्दा अहिले लायन र कार छ, त्यो 30,000 कोइनको छ हाम्रो। त्यो हेर्दाखेरि त्यो गिफ्ट पोइन्टमा देखाउँछ 30,000 कोइनको छ, अलमोस्ट 15,000 आउँछ त्यसमा एउटै गिफ्ट आयो भने।
ए, यदि त्यो लाइभमा कार आयो भने 15,000 आउँछ।
अभियसली आउँछ हजुर।
त्यति धेरै गिफ्टरले खर्च गरेर उहाँले पाउने चाहिँ के?
उनीहरूले चाहिँ कस्तो हुन्छ, रमाइलो पनि भयो एउटा, उनीहरूले 81 लाइकहरू कस्तो हुन्छ भने कोही भाइरल हुनलाई अति गर्छ क्या। अनि मेरो लाइफमा चाहिँ आउने बित्तिकै अब 2-4 हजार मान्छे हुन्छन्, उनीहरूले ल 50-50जना पनि लाइक गर्न थाल्यो भने त 1 मिलियन लाइक 10 दिनमा पुग्न सक्छ। अनि 1 मिलियन लाइक पुऱ्याउनलाई त मान्छेलाई साल लाग्छ साथीहरूलाई, तर मेरो लाइफमा आएर 1 मिलियन लाइक त्यत्तिकै पुग्छ तिनी गिफ्टरहरूको पनि।
भनेपछि उहाँहरूले चाहिँ पैसा खर्च गरेर लाइक फलो किन्ने हो।
त्यति हो, त्यही हो हजुर।
ठिक छ, हामी अब अन्तिम अन्तिममा छौँ। मैले केही सोध्न बिर्सेँ कि तपाईँलाई केही भन्न मन थियो कि?
छैन अरू त के भन्न छ र, तर यति भन्न चाहन्छु जसले मलाई चाहिँ यो टिकटकमा बसेर पैसा मात्रै कमाउँछ होइन, ट्याप ट्याप गर्छ भने यदि तपाईँलाई लाग्छ भने म सोध्छु कि म चाहन्छु कि तपाईँ पनि गर्नुहोस् क्या, किन कुनै एपले तपाईँलाई एडभान्टेज दिइरहेको छ भने लिनुहोस्, तर आफ्नो लागि होइन क्या। आफ्नो लागि छँदैछ, नगर्ने होइन, तर ल मैले टिकटकबाट पैसा कमाएर चाहिँ मैले सहयोग गरिरहेको छु, सकिन्छ भने गर्नुहोस्, तर खुट्टा काट्ने काम र खुट्टा तान्ने काम चाहिँ नगर्नुहोस्। हुन त गरेर मलाई फरक पनि पर्दैन, तर नगर्नुहोस् भने मात्र त्यति हो।
हस्, व्यस्त हुनुहुन्थ्यो, समय दिनु धन्यवाद सर।
Thanks, thank you.